रारा जाने बाटोमा कर्णाली नदीको किनारै किनार जब हामी रारातिर गइरहेका हुन्छौँ, जुम्ला र मुगु जिल्लाको बाटाहरूमा नदी तर्नको लागि बनाइएका पुराना काठका पुलहरू आकर्षक छन्। यो काठका पुलहरूमध्ये एउटा काठको पुल रङ्गीन छ। तपाईहरू यहाँ हेर्नुहोस्, यो रङ्गीन काठको पुलमा राखिएका मूर्तिहरू राजा रानीका मूर्तिहरू नै कुदिएको छ। त्यसैले यो भेगमा राजा रानीप्रतिको आस्था कतिको छ भन्ने कुरा यसले प्रस्ट्याउँदछ। यो तपाईहरूले हेर्नुहोस्, यहाँ राजा वीरेन्द्र र रानी ऐश्वर्यको मूर्ति काठमै कुदेर त्यसलाई रङ्गीन बनाएर काठको पुलमा राखिएको छ। यो काठको पुलबाट वारिपारी गर्ने चलन पहिले प्रशस्त मात्रामा थियो। हो, काठको पुल किन पनि बनाउनु पर्थ्यो भने त्यतिखेर जुन बेलामा त्यो बाटोमा मानिसहरू हिँड्थे त्यतिखेरको अवस्थामा सिमेन्ट छडहरू त्यो ठाउँमा लान सकिँदैन थियो र अहिलेको आधुनिक पुलहरू हुँदैन थियो। तर विकल्पको रूपमा जुन एउटा ऐतिहासिक काठका पुलहरू तपाईँ देख्दै हुनुहुन्छ, यी पुलहरू यो त रङ्गीन बनाएर केही मर्मत गरिएको छ, तर अन्य पुलहरू तपाईँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यो पुलमा केही मानिसहरू झुम्म भएर बसिरहेका छन्। उनीहरू यो भेगका मानिसहरू, स्थानीय मानिसहरू वारपार गर्नको लागि विशेष गरेर उनीहरूले आफ्नो गन्तव्यमा पुग्नको लागि यो काठको पुलको प्रयोग गरिरहेका छन्। तर यस्तै काठका पुलहरू केही भग्नावेशहरू मात्रै बाँकी रहेका, केही टुटेका पनि यहाँ हामी देख्छौँ। यो टुटेका फुटेका र यो काम नलाग्ने भएका काठका पुलहरू पनि ऐतिहासिक एउटा हाम्रो पुरानो चिनोको रूपमा रहेको छ। यो काठको पुलले हाम्रो त्यतिखेरको आवत जावतको संस्कृति, हाम्रो चालचलन र हाम्रो विकल्पहरूको प्रतिनिधित्व गरिरहेको छ। साँच्चीकै यो काठको पुलमा आवत जावत गर्ने क्रममा जब यहाँ कुदिएका मानिसका चित्रहरू, मानिसका मूर्तिहरूमा जब राजा रानीकै मूर्ति देखिन्छ, तब यो भेगमा राजा रानीप्रतिको आस्था, मानवीय मूल्य मान्यताप्रतिको आस्था झन बढी प्रगाढ रहेको महसुस हुन्छ। धन्यवाद।